हेलो हाई दर्शक नमस्ते सबैमा। आज मैले एकदम नौलो भिडियो लिएर आएको छु युट्युबमा। हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। के भन्दैछु भने म आज नेपालमा नेटवर्किङको अवस्था एकदमै लार्जेस्ट भइरहेको छ, यति बेला एकदम बढिरहेको छ। किनभने आजकल लकडाउनको समयमा धेरैजसो विद्यार्थीहरूले स्कुल पढ्न पाइरहेको छैनन्। त्यति बेला हरेक बाबुआमाहरूलाई नेटवर्क घरमा जोड्नु परेको छ। त्यस कारणले नेटवर्क त जोड्नुभयो, तर नेटवर्क जोड्न त हजुरकोमा टेक्निसियन पनि आउँछ, यताउता सबै हुन्छ। तर बिचमा त हजुरले नेटवर्क जोडिसक्नुभयो, त्यसपछि हजुरलाई थाहा छैन कि नेटवर्कमा अब राउटरको परेको हुन्छ, यताउता भइहाल्छ, त्यो त हजुरलाई अलिअलि थाहा हुन्छ होला। त्यही माथि राउटर कहिले काहीँ रिसेट हुन्छ, कमसेकम राउटरलाई सेटअप नगरी त राउटर कहिले पनि चल्दैन, यत्तिकै लगेर प्लगमा जोडेर त कहिले पनि चल्दैन। यसै कारणले राउटर सेटअप गर्नुपर्छ पहिला। सेटअप गर्नुभन्दा पहिले के गर्नु पर्यो भन्दाखेरि, अब मैले हजुरहरूलाई लगातार भने हजुरहरूलाई सजिलो होस्, हजुरहरूलाई राउटर कुनै पनि राउटर सेटअप गर्नको लागि यसले मद्दत पुऱ्याओस् भनेर मैले एउटा भिडियो चाहिँ अपलोड गर्न खोजिरहेको हुँ। अनि हजुरहरूलाई यदि मनपर्छ भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोस्। त्यही अनुरूप मैले अर्को भिडियो पनि बनाउने छु अरू राउटरबारे। अब आजकल भनेको नेटवर्कको जमाना हो। अब धेरैजसो मान्छेहरूलाई चाहिँ हुन्छ कि नेटवर्क जोडिसकेपछि यसमा के गर्ने, कसो गर्ने, कसरी चल्छ नेटवर्क, यताउति सबै हुन्छ नि त। त्यसै कारणले अब हजुरले कुनै पनि नेटवर्क कम्पनीमा हजुरहरूले भन्नुभयो नेटवर्क जोड्नको लागि भन्नुभयो, अनि नेटवर्क जोड्ने मान्छे पनि घरमा गइसकेपछि भने अब हजुरको घरमा नेटवर्क जोडिसक्यो अनि उनीहरूले त सिधै सेटअप गरिदिन्छन्, उनले त आउँछ पहिला राम्रोसँग, उनले ट्रेनिङ लिएको हुन्छ कि त सिकिसकेको हुन्छ कहीँ कतै, अनि उनीहरूले चाहिँ सिधै जोडिदिन्छन्। अनि हजुरहरूलाई त आउँदैन, अनि उनीहरूले भन्छन् कि यो सिधै अफिसमा फोन गर्नुहोस् अनि अफिसबाटै चेन्ज हुन्छ भनेर। बट त्यस्तो समस्या धाउन गर्नको लागि त्यस्तो समस्या आएको हुन्छ। अब अफिसमा फोन गऱ्यो हजुरले, अफिसमा फोन लाग्दैन, यताउति हुन्छ, झ्याउ हुन्छ। नेटवर्क भनेको अब ठुला ठुला धेरै धेरै हुन्छन् कस्टमरहरू। त्यसै कारणले त्यो अवस्था र त्यो समस्या सिर्जना नहोस् भन्नको लागि म एउटा भिडियो लिएर आएको छु। आज म के भन्दैछु भने टिपी लिङ्क राउटरको AC750 wireless router, dual ब्यान्डवाला राउटरको म सेटअप गर्ने विधि सिकाउँदैछु। सेटअप गर्ने यसलाई कसरी सेटअप गर्छन् त, अनि यसलाई कसरी सेटअप गर्छ, अनि यो रिसेट भएको बेला कसरी सेटअप गर्छ, अनि यसलाई कसरी चाहिँ चल्ने बनाउन सकिन्छ भने यसबारे म थोरै भन्छु, थोरै सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईँले के गर्नुहोस् भने आफ्नो वाइफाईमा जानुहोस्। अनि वाइफाईमा गइसकेपछि अनि यसमा देखाइरहेछ अहिले यहाँ जस्ट मी ओन्ली, यिनी अरू अरू नेटवर्क हो। यसमा टिपी लिङ्क 90DE वाला देखाइरहेछ नि त। त्यो राउटरमा गएर, त्यो ठाउँमा गएर मैले भन्न भुलेछु, यसमा 2G र 5G वाला दुइटै नेटवर्क छ। त्यसमध्ये अब 2G network भनेको कस्तो नेटवर्क हो भने, 2G network भनेको कस्तो नेटवर्क हो भन्नुहुन्छ भने हजुरले अब जस्तै सिग्नल देखायो यहाँ 2G network, यहाँ सबै देखायो, तिनवटा चारवटा देखाएको छ नि, त्यो चारवटा देखाएमध्ये जति 90DE टिपी लिङ्क 90DE ले जति देखाएको छ नि सिग्नल, त्यति टिपी लिङ्क 90DE 5G ले देखाउँछ नि, त्यति देखायो भने बिचमा के हुन्छ भन्दाखेरि अब टिपी लिङ्कले सबै देखाउनु र टिपी लिङ्क 90DE 5G वालाले एउटा मात्रै टावर झिप्ले झिप्ले चले पनि 5G वाला नेटवर्क राम्रोसँग चल्छ। जस्तै परको घरबाट एउटा टिप्लिक टिप्लिक चलिरहेछ भने पनि वरको घरमा तपाईँले चलाइराख्नु घरमा राम्रोसँग चल्छ। बट टिपी लिङ्क 90DE वालाले यसले एउटा टिप्लिक टिप्लिक देखाए पनि राम्रोसँग चल्दैन, किनकि यसको रेन्जभन्दा 5G को रेन्ज एकदम कडा छ, एकदम राम्रो छ। त्यसै कारणले 5G र 2G भनेको त्यसमा देखाएको छ। 5G र 2G network सबैको मोबाइलमा नदेखाउन पनि सक्छ। अब कसै कसैको मोबाइलमा 5G support गर्दैन, 2G मात्रै सपोर्ट गर्छ। त्यसै कारणले दुईटा नेटवर्क हुन्छ, जुन मोबाइल अनुसार त्यसमा भर पर्दछ। त्यसै कारणले अहिले चाहिँ म टिपी लिङ्क यसलाई सेटअप गर्नुपर्छ। सबैभन्दा पहिले के गर्नुपर्छ, टिपी लिङ्क 90DE मा गएर टक्क पासवर्ड राख्नु पर्यो।
पासवर्ड राख्नको लागि के गर्नु पर्यो, राउटरको पछाडिपट्टि, सरी राउटरको पछाडिपट्टि यसमा दिएको हुन्छ, यसको पिन पासवर्ड भनेर दिएको हुन्छ। राउटरको पछाडिपट्टि पासवर्ड भनेर दिएको हुन्छ। यसमा दिएको छ, यो राउटरको पासवर्ड रहेको छ, यसको पिन नम्बर देखाएको हुन्छ। पछाडिपट्टि हेर्नुहोला, म्याक र वायरलेस राउटर भनेर लेखेको हुन्छ। 98, यसको पासवर्ड रहेको छ 9833676760। यसको पासवर्ड चाहिँ यो रहेको छ। यसलाई चाहिँ कनेक्ट गर्नु पर्यो, ल। यो राउटर हाम्रोमा कनेक्ट भइसकेको छ, मोबाइलमा कनेक्ट भइसक्यो। अनि हजुरले के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिले के गर्नुहोस् भन्दाखेरि जानुहोस् मोबाइलको क्रोममा। मोबाइलको क्रोममा गइसक्नुभयो। त्यसपछि के गर्नुहोस् भन्दाखेरि अब मैले चाहिँ यसमा 192.168.0.1 192.168.0.1 गरेर यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गर्नुहोस्। अनि यसमा चाहिँ के देखाउँछ, पासवर्ड देखायो। यो एकदम अपडेट गरिसकेको राउटर हो, त्यसै कारणले अपडेट गरिसकेको हो, त्यसै कारणले यसमा ADMIN admin देखाउनुहोस्। यदि अपडेट नगरेको राउटर भए माथि पनि एडमिन तल पनि एडमिन राखेर लगइन गर्नुपर्छ। लगइन भइसक्यो, लगइन भइसक्यो। लगइन भइसकेपछि यसमा के देखायो भन्दाखेरि अब यसमा के देखायो, अरू केही पनि गर्नु परेन। अब सिधै गयो नेटवर्कमा गयो हैन। नेटवर्कमा गइसकेपछि के गर्नु पर्यो, यहाँ डाइनामिक आइपी लेखाएको छ, यसमा गएर PPPoE गर्नु पर्यो। PPPoE गरिसकेपछि PPP user name भनेर देखायो। यसमा चाहिँ अब 977 हान्नु पर्यो। 977 हानेपछि अब 98 अब 69582536 वाला मैले युजर नेम राखेँ। अब युजर नेम हुन्छ क्या, अब हजुरहरूको वाइफाईको यताउता युजर नेम हुन्छ, त्यो हजुरले युजर नेम राख्नुहोस्। अनि त्यसपछि अब हरेक कम्पनी अनुसार यसमा पासवर्ड छुट्टा छुट्टै राखेको हुन्छ। अब मैले यसमा के राखेँ भन्दाखेरि अब यसमा NEPAL123 NEPAL123 गरेर यसलाई चाहिँ सेभ गर्नुपर्छ। तर त हजुरहरू नझुक्किनुहोस् कि सबै नेटवर्किङ कम्पनीमा यो जस्तै अब टिपी लिङ्कको राउटर लगाएको छ, टिपी लिङ्कको राउटर लगाए पनि तर यसको पिपी पासवर्ड चाहिँ फरक फरक हुनसक्छ। कुनै नेटवर्कमा नेपाल 123 भयो, कुनै नेटवर्कमा अरू अरू हुन्छ। त्यो चाहिँ टेक्निसियनलाई सोध्नुहोस्, तपाईँको पिपी पासवर्ड के हो, युजर नेमको मुनिपट्टि लेख्ने पासवर्ड के हो भनेर तपाईँले चाहिँ हजुरको घरमा जुन टेक्निसियन आउँछ त्यो टेक्निसियनलाई सोध्नुहोस् सबैभन्दा पहिले। अनि त्यसमा के गर्नुहोस् भन्दाखेरि सिधै गएर यसमा सेभ गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। सेभ भइसक्यो। सेभ भइसकेपछि अब के गर्नुपर्छ भन्दाखेरि अब डुअल ब्यान्ड सिलेक्सन भनेर लेख्थ्यो हैन, यसलाई चाहिँ यहाँ 2G 4 2.4 GH 5 GH लेख्यो, त्यसलाई चाहिँ सिधै गएर सेभ गरिदिनुहोस्। अनि वायरलेस 2.4 GH भनेर यसलाई सेटअप गर्नु पर्यो। अब त्यसपछि यसमा सरी तल क्लिक भएछ, वायरलेस 2.4 मा यसलाई क्लिक गर्नु पर्यो। यसलाई क्लिक गरेपछि के देखाउँछ भन्दाखेरि अब हजुरको वाइफाईको नाम के राख्ने त, यहाँ गएर यसलाई सबै सट्ट काट्नुहोस्। अनि आफ्नो अब BIKASH Bikash WIFI राखिदिएँ। अनि यसलाई सेभ गरिदिएँ मैले। सेभ गरिदिँदा बित्तिकै के भयो भन्दाखेरि डिस्कनेक्ट भयो क्या, डिस्कनेक्ट भयो। डिस्कनेक्ट भइसकेपछि अब फेरि के गर्नु पर्यो भन्दाखेरि फेरि त्यही पछाडिको अब यहाँ देखायो त विकास वाइफाई भनेर देखायो नि त, ठ्याक्क विकास वाइफाई देखायो। अनि यसलाई गएर फेरि त्यो राउटरको पछाडिकै पिन के पहिला मैले जुन पिन हानेको थिएँ नि त त्यो पिन हान्नु पर्यो। त्यसमा 98336760 अनि यसलाई कनेक्ट गर्नु पर्यो। कनेक्ट हुन्छ, एकछिन वेट गर्नुपर्छ, कनेक्ट हुन्छ। कनेक्ट भइसक्यो, कनेक्ट भइसक्यो। अनि फेरि त्यही क्रोममा गएर खुलिसकेको रहेछ, खुलिसकेको छ, यसमा केही भएको छैन। अनि फेरि के गर्नु पर्यो भन्दाखेरि अब वाइफाई मेरो ह्याक हुन्छ, किन ह्याक भयो त वाइफाई किन ह्याक भयो? WPS on भयो भने ह्याक हुन्छ, WPS on भयो भने ह्याक गर्छन् मान्छेले सजिलैसँग। त्यही भएर WPS मा क्लिक गरिसकेको छु म। WPS मा क्लिक गरेर अनि यसमा गएर के गर्नु पर्यो भन्दाखेरि डिसेबल गर्नु पर्यो। डिसेबल भइसक्यो। डिसेबल भइसकेपछि पनि फेरि बन्द भयो नि त वाइफाई, फेरि डिस्कनेक्ट भयो। अनि फेरि गएर यहाँ राउटर देखाउँछ विकास वाइफाई भनेर, त्यसलाई फेरि कनेक्ट गर्नु पर्यो, फेरि कनेक्ट गर्नु पर्यो। विकास वाइफाई कनेक्ट भइसक्यो, भयो। अनि त्यो त 2G को त भइसक्यो, 2G को सेटअप त भइसक्यो। अब कुनै कुनै नेटवर्क 5G पनि त चल्नु पर्यो, 5G पनि चल्नु पर्यो। त्यसै कारणले गएर वायरलेस 5GH लेखाएको छ नि, मतलब वायरलेस सेक्युरिटी पनि राख्नु पर्यो नि त। पहिला सेक्युरिटी राखौँ एकचोटि, 2.4 GH को सेक्युरिटी राखौँ, एउटा पासवर्ड पनि त राख्नु पर्यो। यसमा के देखाएको छ भन्दाखेरि यी 98 अघिको त्यहाँ मैले जुन राउटरको पछाडिपट्टिबाट राखेको थिएँ नि त त्यो देखायो क्या, 98 त्यो पिन देखाएको थिएँ नि, त्यसमा के राखेँ PIKASHPAUDEL भनेको मैले राउटरको पासवर्ड राखेँ क्या। हजुरहरूले पासवर्ड दियो नि त भन्दाखेरि तपाईँले दिनुहुन्छ नि त पासवर्ड, मेरो वाइफाईको नाम यो हो भनेर, पासवर्ड यो हो भनेर हो, त्यो पासवर्ड चाहिँ राखेर म सेभ गरिदिएँ। सेभ गरिदिँदा बित्तिकै पनि फेरि राउटर डिस्कनेक्ट भयो, राउटरको नेटवर्क चाहिँ डिस्कनेक्ट भयो। डिस्कनेक्ट भइसकेपछि यहाँ देखाउँछ विकास वाइफाई भनेर देखायो, मेरोमा चाहिँ सिधै देखाउँछ। यसलाई फर्गेट गरेर फेरि यसमा चाहिँ पासवर्ड हाल्नुपर्छ, पासवर्ड हाल्नुपर्छ। मैले के राखेको थिएँ BIKASHPAUDEL भनेर मैले पासवर्ड राखेको थिएँ होइन। हजुरले बुझिरहनु भयो होला सकेसम्म। भइसक्यो भइसक्यो भन्दा भन्दै भएन, मतलब के भएछ भन्दाखेरि बी मैले क्यापिटल राखेको छु, सरी यसको लागि। अब कुनै गल्तीहरू आइहाल्छ यस्तोमा। BIKASHPAUDEL Paudel. Connect भयो। कुन कनेक्ट भइरह, विकास वाइफाई, विकास वाइफाई कनेक्ट भयो। विकास वाइफाई कनेक्ट भइसकेपछि हजुरको पासवर्ड के भयो भन्दाखेरि चाहिँ मैले विकास पौडेल जहाँ गएर पासवर्ड राखेको थिएँ नि त्यो चाहिँ पासवर्ड भयो, त्यसमा गएर कनेक्ट गर्नुपर्छ। अब 2.4 GH 2G नेटवर्कको सेटअप सकिसक्यो। अनि के गर्नु पर्यो, फेरि वायरलेस 5GH को 5G वाला नेटवर्कको फेरि सेटअप गर्नुपर्छ यसमा। अनि यसमा गएर वायरलेस 5GH मा गएर फेरि एकपटक क्लिक गर्ने। क्लिक गरिसकेपछि के देखाउँछ भन्दाखेरि यसमा एकचोटि क्लिक गर्दा यसले सिधै देखाउँदैन, फेरि यसले सिधै देखाउँदैन, फेरि गएर न्यू ट्याब गर्ने अनि फेरि खोल्नुपर्ने 192.168.0.1 गरेर फेरि खोल्ने, फेरि खोल्ने। फेरि खोलिसकेपछि अरू त सेटअप सकिसक्यो। अब वायरलेस 5GH नेटवर्कको सेटअप गर्नुपर्छ। अनि यसमा गएर सिधै अब TP-Link 90DE वाला राखेको छ। अब उसमा पनि म विकास वाइफाई राखिदिएँ, अब यसमा पनि विकास वाइफाई राखिदिन्छु, अरू राख्न पनि पाइन्छ विकास वाइफाई, अरू यताउता जे जे राखे पनि हुन्छ क्या। विकास 5G ठिकै छ, म अहिलेलाई यही राखिदिएँ। अनि यसलाई सेभ गरिदिएँ, मैले विकास मात्रै राखिदिएँ यसलाई म सेभ गरिदिएँ। हजुरहरूले बुझिराख्नु भयो होला सकेसम्म। अनि यो सेभ भइसक्यो। अनि यसलाई गएर माथि जस्तो 2G मा सेटअप गरे जस्तै हो यो पनि, त्यस्तै गर्नुहोस्। WPS मा गएर WPS मा गइसकेपछि यसलाई डिसेबल गरिदिनु पर्यो, यसलाई डिसेबल गर्नुपर्छ, नभए भने हजुरहरूको वाइफाई ह्याक गरिदिन्छ अरूले। यसलाई डिसेबल गरिदिएँ मैले। अनि के गरौँ भन्दाखेरि यसलाई डिसेबल भइसक्यो। अनि डिसेबल भइसक्यो। अनि यसको के गर्नु पर्यो भने वायरलेस सेक्युरिटी राख्नु पर्यो। अब हजुरहरूलाई नझोक्किनको लागि अब अरू नै राखे पनि भयो। अब अघि मैले त्यहाँ विकास पौडेल राखेँ नि त पासवर्ड, त्यस्तै यसमा पनि अब विकास पौडेल राखे पनि भयो, अनि अरू नै पासवर्ड राखे पनि हुन्छ। अब त्यो 2G नेटवर्कमा विकास पौडेलवाला थियो, अनि 5G नेटवर्कमा चाहिँ 1 2 3 4 5 6 राखेँ मैले है, 6 7 8 मिनिमम 8वटा राख्नुपर्छ। यति राखेँ, यति राखेर सेभ गरिदिएँ। तर हजुरहरू नझुक्किनुहोस् कि दुइटैमा एउटै राख्नुपर्छ भन्ने छैन, दुइटैमा एउटै राखे पनि हजुरहरूलाई सजिलो भयो, भयो। अनि दुईवटा राखे पनि अब ठिकै छ, केही भएन, म एउटा 2G वाला म चलाउँछु, 5G वाला म चलाउँछु, 2G वाला अरूलाई दिन्छु भन्ने पनि हुन्छ क्या। त्यसलाई चाहिँ म के गरिदिएँ भन्दाखेरि एउटै राखे पनि हुन्छ, हजुरहरू नझुक्किनुहोस्, फेरि दुईवटा राख्नुपर्छ भन्ने छैन, एउटै राख्नुहोस् पासवर्ड, एउटै राखे पार पासवर्ड राखे पार झन् सजिलो हुन्छ हजुरहरूलाई कनेक्ट गर्न। अनि यसलाई म अर्कै पासवर्ड राखिदिएँ अनि सेभ गरिदिएँ, सेभ भइसक्यो। यसको मिनिमम सेटअप भनेको यही नै हो। यति गरिसकेपछि हजुरहरूको नेटवर्क चल्न थाल्छ, हजुरहरूको नेटवर्क चल्न थाल्छ। बट हजुरहरूको सेटअप भनेको यो टिपी लिङ्कको सेटअप भनेको नै यति मात्रै हो। यति गरेपछि हजुरहरूको राउटर सेटअप भयो। अनि हजुरहरूको कम्पनीबाट यदि पावर आइरहेछ अनि सबै ठिक छ भने, वाइफाईको अरू नेटवर्कहरू सबै ठिक छ, यताउति सबै ओइनोहरू सबै ठिकठाक छ, ओइनोमा रातो बत्ती बलेको छैन, केही भएको छैन भने, हजुरबाट नेटवर्क अफिसबाट कुनै पनि प्रब्लम छैन भने हजुरहरूको हेड अफिसबाट हजुरको राउटर सिधै चल्न थाल्छ। Thank you. सुझाव प्रतिक्रिया सल्लाह दिन नभुल्नुहोला। अब मैले जे जस्तो गरेँ नयाँ भिडियो हो, हजुरहरूलाई सजिलो होस् भन्नको लागि म यसलाई सेटअप गरेर देखाएँ, हजुरलाई सजिलो होस् भन्नको लागि म सेटअप गरेर देखाएको हुँ। अनि हजुरलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फर्स्ट भिडियो हो, सकेसम्म ट्राई गरिरहेको म हजुरहरूलाई सजिलो होस् भनेर भन्नको लागि। अनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यदि इच्छा लाग्छ भने। इच्छा नलागिकन त सब्सक्राइब नगर्नुहोस्, यदि ठिक लाग्छ हजुरलाई भने मात्र सब्सक्राइब गर्नुहोस्, लाग्दैन भने त म के भन्नु र खै, त्यही भएर बाई। अनि यसलाई लास्टमा गर्नुहोस्, के गर्नु, लग आउट गर्नुपर्छ, लग आउट गर्नुपर्छ। यसलाई लग आउट गरिदिउँ, लग आउट गरिदिउँ, लग आउट गरेपछि फेरि पासवर्ड हाल्न भन्छ। ल यही नै हो यसको सामान्य सेटअप भनेको यही हो। ल thank you. Subscribe गरिदिनु नभुल्नु होला, सब्सक्राइब गर्नु होला सकेसम्म, इच्छा लाग्छ भने, हजुरलाई ठिक लाग्छ भने। बाई।